महानुभावहरूलाई नमस्कार। आज हामी हङकङबाट मेयर हर्क साम्पाङले गरिरहनु भएको विभिन्न कामहरूमा चाहिँ सहयोग पुर्याउनको लागि आएको सहयोग रकम हस्तान्तरण गर्नको लागि र यो सहयोग विवरणहरू तपाईँहरूलाई हामी सुनाउन गइरहेको छौँ, जानकारी दिन गइरहेको छौँ। र हाम्रो मीना सिङ्गक दिदी केही समय अगाडि हङकङ गएर आउनुभएको थियो र उहाँले चाहिँ उहीँ नै जिम्मा लिएर आउनुभएको यो रकमहरू चाहिँ हामी बुझाउन गइरहेको छौँ। र
बसेर उठेर मामालाई चाहिँ
यो चाहिँ धरान हङकङ मञ्च र पाथी धरानको आयोजना गरेको जारी
कति
1 लाख 1,04,000
एउटा 1 लाख, एउटा 1,04,000।
ए
गर्दाखेरि 2,04,000 अहिले भयो। अस्तिको त
2,04,000। यता यो त्यो हेर्नुहोस् है बिल कति लेखेको
7,28,000। बिलमा त्यस्तो हुँदैन होला।
भयो होइन?
र अब यो रकम चाहिँ हाम्रो मीना दिदी हङकङ घुम्न जानुहुँदा भ्रमणको क्रममा हाम्रा दाताहरूले, शुभचिन्तकहरूले सङ्कलन गरेर पठाउनु भएको थियो र मीना सिङ्गकजीलाई केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
सेवाहरू सम्पूर्णमा म एकदम ढिलो भएको कारणले चाहिँ सबैजनाप्रति एकदमै एक्सक्युज माग्छु। 1-1.5 महिना भएछ मैले हङकङ छोडेर आएको। त्यति बेला चाहिँ म हङकङ जाँदाखेरि चाहिँ भारतीय गोर्खा भूपो सैनिकले चाहिँ अब 14 दिन मिना चाहिँ बस्छ भन्ने भइसकेपछि 10 दिनको अन्तरालमा उहाँले एकदमै बढी चाहिँ वर्कआउट गर्नुभयो, क्याम्पेनिङ गर्नुभयो। तर कसको लागि भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई मन परेर, उहाँको कामलाई मन परेर मलाई चाहिँ एउटा माध्यम मात्रै बनाउनु भएको हो उहाँहरूले। अनि एकदमै चाहिँ उहाँहरूले त्यसै भन्नुभएको छ, हामीले बहिनी आएको थाहा पाएपछि चाहिँ हामीले 10 दिनमा यति काम गरेको भनेर चाहिँ उहाँहरूले 7,28,000 कति चाहिँ अमाउन्ट त्यहाँ डमी चेक बनाएर दिनुभएको थियो मलाई। तर म यहाँ आउन ढिलो भएको कारणले सुरेश राईले चाहिँ अस्ति 24 गते चाहिँ 9 गते हो उहाँले चाहिँ बुझाउनु भएछ।
9 गते, 9 गते।
तर त्यो दिन के भएछ भन्दाखेरि मलाई किन अनि नाम आएन, सहयोगीको नाम आएन भन्दा स्वाभाविक रूपमा गुनासो हुन्छ। अनि उहाँहरूले मलाई कम्प्लेन गर्नुभयो, अनि मलाई त थाहा छैन त्यो पैसा बुझाएको त भनेर भन्दाखेरि माथि जङ्गलमा बिजी हुनुहुन्थ्यो अरे, मेयर साहब पनि बिजी हुनुहुन्थ्यो अरे, मामा पनि बिजी हुनुहुन्थ्यो अरे, अनि त्यतिकै गरेर दिनुभएछ। तर त्यसरी हुँदैन। तर मैले मिडिएट संयोजन गरेको काममा, संयोजक बसेको काममा चाहिँ सबै कुरा क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन। म डमी चेक थाप्ने मान्छे, अनि दादाको नाम नआउँदा त स्वाभाविक रूपमा मलाई पनि नराम्रो लाग्छ। अनि त्यसो गर्दा दाईहरूले गुनासो गर्नुभयो, कसैको नाम केही पनि आएन बहिनी भन्नुभयो भने ठिकै छ, हामी मेयर साहबहरूसँग चाहिँ मजाले क्याम्पेनिङ गरेर काम गरेका छौँ, सहकार्य गरेका छौँ, गएर फेरि काम गर्छौँ भनेर भनिसकेपछि उहाँहरू एकदम ढुक्क हुनुभएको थियो। अघि बिहानदेखि म्यासेजहरू पठाइराख्नु भएको थियो, खुसी हुनुहुन्छ पक्कै पनि। उहाँहरूले के पनि भन्नुभएको छ भने मेयर साहबलाई चाहिँ यति धेरै उहाँहरू चाहिँ मेयरप्रति चाहिँ आभारी हुनुहुन्छ, होइन।
यो 7,28,000।
उहाँको कामलाई चाहिँ उहाँले सुदूरपश्चिम पोखराबाट हेरिराख्नुपर्छ। डे वानदेखि उहाँहरूले चाहिँ मेयरको अभियानलाई चाहिँ हामीले हेरिरहेछौँ भनेर उहाँहरूले कुरा गरिराख्दाखेरि आँसु पनि आइरहेको थियो क्या उहाँहरूको। के मलाई देख्दाखेरि चाहिँ, मैले त गफ लगाएको होइन, उहाँहरूले यो भिडियो हेरिहाल्नुहुन्छ होइन, मलाई देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मेयरकै याद आयो अरे भनेर भन्नुभएको थियो। अब दाईहरूले यहाँबाट दाई भाइ सबैले होइन, भारतीय भूतपूर्व गोर्खा सैनिक चाहिँ फेरि हङकङमा गएर चाहिँ सङ्गठन बनाउनु भएको छ क्या। अनि मैले चाहिँ किन तपाईँहरूले चाहिँ भारतीय गोर्खाले चाहिँ हङकङमा आएर सङ्गठन कसरी बनाउनु भएको भन्दाखेरि चाहिँ हाम्रो टिम यहाँ राम्रो छ नि त भनेर भन्नुभएको थियो। अनि 200 जनाको टिम रहेछ, उहाँहरू 200 जना एकदम एक्टिभ हुनुहुन्छ। अनि उहाँहरूले मेयर साम्पाङको अभियानमा चाहिँ हामी निरन्तर रूपमा अब के के जस्तै हस्पिटल बनाउने कुराहरू छ होइन, वृद्धाश्रमहरू बनाउने कुरा छ, यावतमाथि छ, श्रम संस्कृति पार्कमा काम गर्ने कुराहरू छ, हो त्यहाँ सबै जुन जुन अभियान हुन्छ त्यसमा चाहिँ हामी हाम्रो तर्फबाट सकेको चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। अनि उहाँहरूको आशीर्वाद चाहिँ लगिदिनु भन्नुभएको छ। 1.5 महिना पछाडि आशीर्वाद ल्याउँदैछु म, पक्कै लाग्छ होला होइन। अनि यसै गरी अब दाईहरूलाई अब सबै कुरा अब भिडियो मार्फत होइन, समाचार मार्फत अपडेट भइहाल्छ। अनि हामी यसरी नै सहकार्य गर्दै जाउँ। दाईहरू अब सिनियर हुनुहुन्छ मभन्दा, मेरो बुवा जस्तै काकाहरू जस्तै सिनियर पनि हुनुहुन्थ्यो, जुनियर पनि हुनुहुन्छ। अब 200 जनाको टिमले कति लिड गर्छ होइन। अब एकजना धरान नगरलाई चाहिँ एकजना मेयर हर्क साम्पाङले यत्रो चाहिँ होल वाइड रूपमा चिनाइराख्नु भएको छ भने त 200 जनाको मेम्बरले चाहिँ कति काम गर्नुहुन्छ होला। तर उहाँलाई सक्रिय बनाउने काम चाहिँ हाम्रो पनि हो भन्छु।
उहाँहरूले अर्को के भन्नुभएको छ भने पहिला पहिलाको नेताहरू, धरानको नेताहरूले हामीलाई लाउरेहरूलाई बायस गरेकै हो होइन, उनीहरूले हामीलाई इज्जत पनि दिएनन्, वास्ता पनि गरेनन्, हामीलाई त अर्काको भारी बोक्ने यताउता भनेका छन्, त्यसैले हामीले काम गरेनौँ। तर अहिले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ हामीलाई एकदम इज्जत पनि दिनुभएको छ, हाम्रो काम देख्नु भएको छ, त्यसैले उहाँले जस्तो सम्झिनु भएको छ हामी पनि उहाँलाई त्यति नै इज्जत दिन्छौँ भनेर भन्नुभएको छ है। अब मैले आज मात्रै भन्न पाएँ, अब यसै गरी धेरै कुरा नभनौँ भरे मेयर साहबले पनि भनिहाल्नुहुन्छ बाँकी कुराहरू। र अर्को संस्था पनि छ जारी सिनेमा चाहिँ अहिले नेपाली सिनेमाको इतिहासमा दोस्रो सबैभन्दा ठुलो चलेको चलचित्र भनेर दरिसकेको छ। अब यसलाई त्यहाँ कोड गर्न के हुन्छ त्यो सिनेमा क्षेत्रको त्यो होला काँटी, त्यसले चाहिँ 17 करोड ग्रस कलेक्सन गरेको छ। त्यो सिनेमाहरू अहिले नेपालभन्दा बाहिर विदेशमा पनि चलिरहेछ। अनि हङकङमा चलाउनेहरू पनि अब हाम्रै नेपालीहरू, हाम्रै टिम नै हुन्छ होइन, हामी सबैसँग चाहिँ कोअर्डिनेसनमा हुन्छौँ। अब अघि जीवन गुरुङहरूको नामहरू आइरहेको थियो, उहाँहरूले मजाले चलाउनु भयो क्या, 3 सो मकाउमा चलाउनु भयो। त्यति 5वटा सोमा चाहिँ उहाँहरूले कतिजनालाई हेराउनु भयो त भन्दाखेरि 3200 लगभगलाई हामीले यो सिनेमा हेरायौँ भनिसकेपछि हाम्रो नेपाली सिनेमाहरूलाई त हङकङमा चाइनिजहरूले पनि हेरिराख्नु भएको थियो क्या, हामीले रिभ्यूहरू हेर्दाखेरि देखिरहेको थियौँ। हाम्रो सिनेमालाई हङकङमा मकाउमा चलाउनु हो, त्यो पनि एउटा राम्रो कुरा हो। त्यसबाट कति उहाँहरूले उठाउनु भयो थाहा भएन, तर त्यस बापतको 1 लाख चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई सहयोग, चाहे त्यो पानीको होस् या चाहे अन्य धेरैवटा छ अभियान जहाँ लगानी गरे पनि हुन्छ भनिदिउँ भनेर भन्नुभएको छ। अब त्यसको पुलको काम चाहिँ उयो मैले नै गरिरहेको छु। अब यसै गरी अर्को संस्था धरान हङकङ मञ्च भनेको त एकदमै सक्रिय हो। धरान हङकङ मञ्चले पूर्व अगाडिकाहरूले चाहिँ कार्य समितिले चाहिँ अब घन्टाघर पनि बनाइसक्नु भएको छ होइन। अब अरू नदेखिएका कुराहरू, तर हामीले चाहिँ हाम्रो कामहरूलाई चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ लाग्छ र नै मैले यति साह्रो पहल गरेँ। उहाँलाई हिजोदेखि फलो गरिरहेको छु, उहाँले भ्याउनु भएको छैन होइन, मामालाई पनि गरेँ, तर हाम्रो सबैको नाम चाहिँ आउनुपर्छ भन्ने लाग्छ। अब धरान हङकङ मञ्चले अहिले अब सके जति चाहे जति चाहिँ हामीले गर्न सकेनौँ, तर अब आउने अभियानहरूमा चाहिँ हामी एकदम सक्रिय रूपमा चाहिँ धरानको विकास र समृद्धिको लागि चाहिँ लागि पर्छौँ भनेर उहाँहरूले पनि मलाई मौखिक सन्देश पनि पठाउनु भएको छ होइन। अब नामहरू भाइले सबै भनिसक्नु भइसकेपछि त्यसलाई रिपिट गर्न जरुरी ठानिनँ मैले। तिनैवटा संस्थालाई चाहिँ मेरो तर्फबाट र हामी यहाँ जति उपस्थित छौँ सबैको तर्फबाट चाहिँ अब हार्दिक आभार व्यक्त गर्दछु। यो सहयोग चाहिँ यहाँहरूले यतिमै चाहिँ थाँती नराखिदिनु होला। निरन्तर रूपमा हामी जुन जुन अभियानमा हुन्छौँ त्यो हरेक अभियानमा यहाँहरूले सके जति सहयोग चाहिँ गर्नुपर्छ। त्यो कसको लागि भन्दाखेरि मेरो लागि पनि होइन, मेयर हर्क साम्पाङको लागि पनि होइन, अरू कसैको लागि होइन, सम्पूर्ण धरानवासी लगायत सम्पूर्ण देशकै लागि हुनेछ भन्दै म चाहिँ सेवाहरू भन्न चाहन्छु। हजुर,
दाजुले बोल्ने हो कि त तपाईँ बोल है।
थोरै नै बोल्छु कि यो असार 9 गतेको दिन यो पैसा भारतीय भूपो सैनिक सङ्घ हङकङबाट सहयोग 7,28,793 रुपियाँ चाहिँ पहिले उहाँले पठाइसक्नु भयो। तर मैले चाहिँ के खोजेको थिएँ भने उहाँहरूको नामहरू चाहिँ ल्याउनु चाहिँ म वाचन गर्छु भनेको थिएँ, त्यति बेला नाम आउनु सकेन। अनि हो त्यतिकै थाहा चाहिँ रहिरहेको छ, त्यो पैसा पनि सोलिड यहाँ बसिरहेको छ। अब यो आएपछि चाहिँ म चाहिँ यसलाई फेरि के गर्छु, अहिले जस्तै तपाईँले मलाई दिनुभयो यो सर्लक्कै लगेर शिलामा ल कोका कोलाको लागि नाम आएको है भनेर मैले त्यहाँ चाहिँ पेस गरिहाल्ने थिएँ, तर यो नाम चाहिँ ढिलो भएको हो। यति एउटा कुरो छ। अनि दोस्रो कुरो जुन आज यहाँ पठाउनु भएको छ सहयोगीहरू दाताहरू, जस्तै अब अहिले 1 लाखको एकजना 1,04,000 भने जस्तै धरान हङकङ मञ्चबाट 1 लाख र जारी फिल्म हङकङमा तथा मकाउमा चले बापत उहाँहरूले एउटा ग्रुप रहेछ पाथिभरा ग्रुप भन्ने, उहाँहरूले 1,04,000 पठाउनु भएको छ।
अहिले 1,04,000।
र सबै संस्था सबै यो यसरी हाम्रो यो विकासलाई मन पराउने र हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वलाई धेरै पहल गरेर काम गर्नेमा तपाईँहरूले सहयोग गर्नुभएको छ। जुन तपाईँले दिनुभएको हिसाब किताबहरू चाहिँ मेरो चुस्त दुरुस्त रहन्छ, कहीँ पनि एक पैसा फाल्टो हुँदैन। यो जहाँ खोज्नुहुन्छ यहीँ ठक्क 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 रेकर्ड गरेको हुन्छ। मैले यहाँ जति पनि सबैले मलाई सोध्छन् आज कति भयो, यति भयो, पुलमा कति खर्च लाग्यो, यति खर्च लाग्यो, हाम्रो कोकामा कति लाग्यो, 1 लाख के अरे 4,94,000 ए 4 करोड 94 लाख त पाइपमा गयो। यहाँ हेर्नुहोस् डिटेल, यहाँ खर्च यति लाग्यो भनेर म त डेली मेरो काम चाहिँ हो, डेली जसले मागे पनि मैले दिने काम गर्छु र यसरी नै हामी चल्दैछौँ।
अब अहिले जस्तै तपाईँले यो पठाउनु पैसा पठाएको पैसाले कति पाइपमा पनि हामीले ठेल्दैछौँ। अनि अर्को कुरो चाहिँ यति बुझिदिनुहोस् कि यहाँ के भएको छ भने यही पर 16 नम्बर हाम्रो जोर सखुवाको उपरतिर पुलदेखि चाहिँ अझै हामीले यो काटेर ल्याएर चाहिँ स्वस्तिका चोकमा हाल्ने विचार छ। अस्ति हाल्ने थियौँ, तर किन नहालेको भन्दाखेरि हामी बिरुवातिर बल गऱ्यौँ। अब यो बर्खाको समयमा बिरुवा हुन्छ हजुर, बिरुवाको बलले गर्दाखेरि त्यता अलिकति हामी पुगेका छैनौँ।
ल अब छोटो लाउनु, छोटो लाउनु। धन्यवाद।
र सम्पूर्ण यो पठाउने चलचित्र तथा अन्य दाजुभाइहरूले या भुपूहरूले पठाएकोमा मेरो सेवाहरू तपाईँहरूले नै अब त्यो नामी रोल अलिक छिट ढिलो आएको हुनाले तपाईँलाई गुनासो भयो होला। वाचन त मैले गरेको हो, तर नामी रोल चाहिँ गरिएको थिएन। र यो हङकङ मञ्चले भनेर भने चाहिँ मैले पहिले पनि भनेको, तर त्यस्तै भयो। ठिकै छ, त्यसमा तपाईँहरूले केही गुनासो नगरौँ, हामी चुस्त दुरुस्त तपाईँहरूको हिसाब किताबहरू राख्नेछौँ भन्दै म दुई शब्द अन्त गर्छु। सेवाहरू अन्त गर्छु।
अब दाजुले मैले बोल्ने पाला आयो।
आयो
ल खै त अनि बस्ने ठाउँ भएन त।
है, ठिकै छ, हुन्छ, पर्दैन पर्दैन।
अब धेरै कुराहरू अब आइसकेकै छ। अब सहयोग जुन आएको छ, सहयोग गर्नुभएका सबैजना सबै सहयोगी हाम्रा समर्थक शुभचिन्तक सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिना दिदीलाई पनि धन्यवाद छ। उहाँ एउटा मिडिएटरको रूपमा, मध्यस्थकर्ताको रूपमा धेरै धरानको विकासका लागि उहाँले योगदान गर्दै आउनुभएको छ। हाम्रो यता सर हुनुहुन्छ, नाम त के पनि गोविन्दराज भण्डारी, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
गोविन्द राज भण्डारी,
कोका खोलाको त्यो कन्सर्टको एनाउन्समेन्ट गर्ने त्यो कामदेखि उहाँलाई मैले चिनिरहेको छु। र यसरी नै यहाँ हामी जति उपस्थित छौँ फ्रेममा देखिने र फ्रेम बाहिर हामी हजारौँको सङ्ख्यामा श्रमदान गर्ने सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ हाम्रा यो आर्थिक सहयोगदाताहरूलाई, जो चाहिँ अहिले भर्खर हाम्रो सरले, गोविन्द सरले वाचन गरिसक्नु भएको छ नाम, म पुनः दोहोऱ्याउन चाहिनँ। र केही संस्थाहरूको नाम चाहिँ छ भने कुन कुन संस्था भन्नुभयो?
धरान हङकङ मञ्च, अनि अर्को पाथिभरा ग्रुप, जसले चाहिँ चाँदी सिनेमा चलाएर चाहिँ त्यही
धरान हङकङ मञ्च, पाथिभरा ग्रुप हो, र अर्को चाहिँ के अरे भारतीय भूतपूर्व चाहिँ नि सैनिक सङ्घ हङकङमा आबद्ध हुनुहुने सम्पूर्ण, यी तिनैवटा संस्थामा आबद्ध हुनुहुने सम्पूर्णलाई धन्यवाद छ।
सैनिक सङ्घ।
हामी काम गर्न चाहिरहेका छौँ, यो काम गर्छु मात्रै भनेर पनि हुन्न। काम गर्नका लागि अब धेरै साधनहरूको खाँचो छ, आर्थिक स्रोतको खाँचो छ। धरान यस्तो सहर हो जहाँ चाहिँ दुई खालको काम हुन्छ, एउटा बजेटको काम पनि हुन्छ जसको चर्चा म गर्न चाहन्न पनि गर्दिनँ पनि। ठुल्ठुला काम हामीले गरिरहेका छौँ अहिले, बाटो बनाउनेदेखि लिएर विभिन्न खालका चाहिँ भवन बनाउनेदेखि लिएर होइन फ्याक्ट्रीहरू निर्माण गर्ने सम्मको कामहरू हामीले गरिरहेका छौँ। तर केही फ्याक्ट्री निर्माणमा चाहिँ हाम्रो श्रमदान भएको कारणले त्यसको चाहिँ चर्चा मैले गर्ने गरेको छु। र सोल्ली म चाहिँ अब श्रमदानको चाहिँ कुरा गरिरहन्छु, किनभने त्यो चाहिँ जनताको सहभागिता जुटाएर देशका लागि हामीले गर्ने काम हो। र यो श्रमदान अभियानलाई देखेर यहाँहरूले सहयोग गर्नुभएको छ। अब हामीले थुप्रै काम गरेको छौँ। यो श्रमदानलाई देखेर खानेपानीमा ठुलो सुधार छ। अहिले भत्किगएको टुटे फुटेको उहिले म जन्मिनुभन्दा पहिलाको संरचनाहरू थियो, अहिले ती संरचनाहरू जीर्ण अवस्थामा, अब ती संरचनाहरूलाई चाहिँ हामीले प्रयोग नगरिकन नयाँ संरचनाबाट पनि पानी लिएर चाहिँ खानका लागि होइन गोर्खा वेलफेयर ट्रस्टले लगभग 3.5 करोड बराबरको चाहिँ सहयोग गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले सहयोग मिलेको छ। ती सम्पूर्ण सङ्घ संस्थालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो खानेपानीकै दुःख भएको कारणले खानेपानीमै हाम्रो चाहिँ जोड छ। कोका खोलाको लागि भनेर यहाँले सहयोग गर्नुभएको रहेछ। यो सहयोगदाताहरूको नाम लिस्ट चाहिँ ढिलो आएको कारणले भन्ने कुराहरू आयो अहिले भर्खर मैले बुझ्दा। त्यो कोका खोलाको पानी यति टाढोबाट ल्याइयो जसको कारणले विश्वकीर्तिमान नै रह्यो है। त्यो विश्वकीर्तिमान मैले राखेको होइन है, म त एउटा फाटेको कपडा सिलाउने सियो र धागोमा अगाडिको सियो मात्रै हुन्छ है। धागोको रूपमा जसरी चाहिँ नि धरानवासी तथा धरानभन्दा बाहिरका है सहयोगदाताहरू श्रमदाताहरू जो आउनुभएको छ, तपाईँहरूको सहयोग नभएको भए त्यो सियोले मात्रै फाटेको कपडा सिलाउँदैन। त्यस्तै हाम्रो यो फाटेको अवस्थालाई सिलाउनको लागि म अगाडि बढिरहेको छु। साथै तपाईँहरू पछाडि धागोको रूपमा अनन्त लामो न लामो निरन्तर चलिरहने धागोको रूपमा तपाईँहरूको सहयोग आइरहेको छ, जसले गर्दा चाहिँ हाम्रो फाटेको है टुटेको फुटेको अवस्थाहरू बिस्तारै सिलाउने र सिने होइन तपाईँको चाहिँ नि कामहरू भइरहेको छ। र अब अहिले यतिखेर हामी वृक्षारोपणमा छौँ है। अब यो हाम्रो सिंहदरबार जलाधार क्षेत्र मान्छेले कब्जा गरेको कुराहरूदेखि लिएर हरेक कुराहरू छ, त्यसमा पनि अब फेरि अर्को मुद्दा पनि लागेको छ, यहाँहरूलाई थाहा छँदैछ। अब ती ठाउँहरूलाई पनि हामी धरानमा जसरी पनि धरानको सार्वजनिक सम्पत्तिको रूपमा स्थापित गरी छाड्नेछौँ, त्यो पनि छ। र हामी वृक्षारोपणकै माध्यमबाट यस्ता हाम्रा छैन सार्वजनिक जग्गाहरू हामी संरक्षण गर्नेछौँ। जुन सार्वजनिक जग्गा हो त्यहाँ हामी वृक्ष रोपि नै हाल्छौँ, त्यो कुरा छ। र अहिले हामी वृक्षारोपणमा यतिखेर हामी एकदमै बिजी छौँ। अरू अब एउटा हस्पिटल बनाउने भन्ने एनाउन्समेन्ट गरेका छौँ हामीले, त्यो हामी ढिलो चाँडो बनाउँछौँ नै, तर यतिखेर चाहिँ हरेक कुराको समय हुन्छ होइन। बिहान उठेर के गर्ने, दिनमा के गर्ने, बेलुका के गर्ने, राति के गर्ने भन्ने जस्तो यतिखेरको यो वर्षाको मौसममा चाहिँ हामीले बिरुवा नै रोप्नु पर्ने हुन्छ। पछि गएर चाहिँ पुसमा रोप्छु, फागुनतिर रोपौँ भन्दाखेरि हुँदैन, त्यतिखेर पानी नै पर्दैन, हामीले रोपेको बिरुवा सर्दैन। त्यसले गर्दा यतिखेर हाम्रो वृक्षारोपणमा हो। र यस पछाडि हामी चाहिँ नि अब यो सबै मान्छे बिराम भइन्छ, सबै मान्छे बुढाबुढी पनि भइन्छ, सबैको आर्थिक अवस्था पछि राम्रो पनि हुँदैन होइन। कोही मान्छे राम्रै होला है, सिङ्गापुर लगेर पनि उपचारहरू गराएर हुन्छ भने कोही मान्छे एकदमै नाजुक अवस्थामा पनि हामी हुन सक्छौँ। त्यतिखेर चाहिँ वृद्ध वृद्धालाई निःशुल्क उपचार गराउने एउटा के बन्न सक्छ अब त्यो होइन, त्यस्तो स्पेसलिटी हस्पिटल त हामी बनाउन सक्दैनौँ होला, त्यही पनि एउटा सामान्य उपचार केन्द्रै मात्रै भए पनि त्यो एउटा ठुलो मानव धर्मको कर्म हुनेछ भन्ने लागेको छ र त्यो पनि हामी श्रमदानबाट नै निर्माण गर्नेछौँ। ती कुराहरूमा पनि यहाँहरूको सहयोगहरू सकेको होइन, नसकेको अब मरिमरि भारी बोक्नुपर्छ भन्ने त कसैलाई छैन, तर सकेको भारी सबैले बोक्यौँ भने होइन, कसैले क्विन्टल उचालिराख्नु पर्दैन, 5-5 केजी उचाल्दाखेरि नै तपाईँको हामीले होइन टनका टन भारी बोक्न सक्ने स्थिति हुन्छ र त्यो भन्न चाहन्छु। र धेरै छन् प्लानहरू, तपाईँहरूले मलाई एउटा राम्रो व्यक्ति सम्झिनु हुन्छ, त्यही नै मेरो लागि सबभन्दा ठुलो सफलताको कुरा हो होइन। मलाई खराब मान्छे यदि सम्झिनु भएको थियो भने तपाईँहरूले पसिना बगाएर कमाएको पैसा यसरी खर्च तपाईँहरूले गर्नुहुन्न थियो होला। र जारी मुभी का प्रोड्युसर, डिरेक्टर, एक्टर्स, एक्ट्रेसेस सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँ बधाई पनि छ, अत्यन्तै लोकप्रिय मुभी यहाँहरूले बनाउनु भयो। हामी हेरिरहेको थियौँ, यसो हेरिरहेको थियौँ। अब मिरुनाजी चाहिँ उतापट्टि हुनुहुन्थ्यो, म यता दयाहाङजीको के अरे दाहिनेपट्टि बसेर हेरिरहेको थिएँ। दयाहाङ सर पनि रुँदै हुन्थ्यो कि जस्तो पनि लागेको थियो, घरिघरि हेरेँ अब रुँदै हुनुहुन्छ भन्नु पनि अब गाह्रो होइन है। एक्टर उहाँ नै हो होइन, जस्तो जस्तो चाहिँ लाग्यो है, तर अब त्यस्तो जस्तो लाग्यो, यसो हेर्छु भावुक न भावुक भएर बसिरहेछ है, त्यो खालको क्या एकदमै त्यो खालको चाहिँ नि राम्रो खालको मुभी बनेको छ।
रुनुहुन्छ
टिपिकल त्यत्रो विषयवस्तु गहन त्यत्रो पनि होइन, सामान्य विषयवस्तुलाई चाहिँ त्यति राम्रो तरिकाले चाहिँ नि डिरेक्सन गर्नुहुने डिरेक्टर के पनि नाम उपेन्द्र सुब्बाज्यूलाई पनि म सम्झन चाहन्छु।
उपेन्द्र सुब्बा
र त्यो मुभी मार्फतै जुन एउटा होइन त्यहाँनिर चाहिँ नि एउटा प्रदर्शन भयो, त्यो प्रदर्शन मार्फत उठेको पैसा चाहिँ हाम्रो यो कोका खोला अथवा चाहिँ वृक्षारोपण अथवा चाहिँ यो ज्येष्ठ नागरिक उपचार केन्द्र निर्माण लगायतका चाहिँ श्रमदानका अभियानमा यहाँले सहयोग गर्न चाहनु त्यो ठुलो कुरो हो। र भूतपूर्व सैनिक सङ्गठन र पाथिभरा भन्नुभयो धरान हङकङमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।
पाथिभरा धरान हङकङ मञ्च सबै हङकङमै हुने संस्थाहरू हो क्या तिनवटा।
र सबैभन्दा धेरै धन्यवाद उहाँहरूलाई छ र त्यति नै धन्यवाद चाहिँ हाम्रो मिना दिदीलाई पनि छ है।
म आफै क्ल्याप्स बजाउनु भयो।
उहाँलाई मैले अलिकति उहाँको बारेमा अलिकति भन्नुपर्छ हो। जहाँसम्म मैले उहाँलाई के अरे चिनेको छु, नरिसाउने मान्छे है, जहिले हाँसिराख्नुहुन्छ, सहयोग गरिराखौँ भन्ने मन उहाँको रहेछ क्या मैले देख्दाखेरि चाहिँ है। र तपाईँको यो सहयोगी मनबाट चाहिँ अरू मान्छेहरू पनि सहयोगी बनाउनु भन्ने प्रेरणा पनि सबैलाई मिलोस् भन्न चाहन्छु। हाम्रो दिदीले धेरै पोजिटिभ कुराहरू गरिराख्नु भएको छ, हाम्रो श्रमदानलाई सघाउने होइन, कुराको लागि त्यो कोका कोलाको त्यत्रो ठुलो होइन त्यो कन्सर्टलाई चाहिँ एउटा कोअर्डिनेट गर्ने काम हुन त उहाँ मात्रै त हुनुहुन्न थियो, त्यही पनि उहाँले जुन एउटा मैले अघि भनेको जस्तो होइन फाटेको अवस्थामा त्यो लुगा सिलाउनु सियोको काम त उहाँले गर्नुभयो, धागोको काम हामीले पनि गऱ्यौँ होला,
अलिकति ट्र्याक मिलाएर होइन।
त्यस्तो छ। अनि यो सबै कुराका लागि तपाईँलाई धन्यवाद छ है, यति भन्न चाहेँ। र मिडिया साथ कर्मी साथीहरूलाई पनि धन्यवाद छ, किनभने तपाईँहरूले यो तपाईँहरूको मोबाइल चलाउनुहुन्न भने सायदै यो कुराहरू काम मात्रै गर्नेलाई चाहिँ म गधा भन्छु, हामी गधा हुन्थ्यौँ होला है। काम मात्रै गर्ने प्रचार नगर्ने त्यो त गधा हो होइन। त्यसले गर्दाखेरि हामीलाई गधा बन्नुबाट बचाएको मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
आज चाहिँ भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङले अगाडि बुझाइसकेको रकमको पनि हाम्रो दाताहरूको नाम पनि हामी भन्न गइरहेको छौँ। त्यस्तै गरेर पाथीभरा ग्रुपले हङकङमा आयोजना गरेको जारी चलचित्रबाट सङ्कलन भएको रकम पनि धरानलाई सम्झेर माया गरेर उहाँहरूले पठाउनु भएको छ र दाताहरूको नाम हामी वाचन गर्न गइरहेको छौँ। र सबैभन्दा सुरुमा भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङले पठाउनु भएको सहयोग रकम सुरेश राईले अगाडि नै बुझाइसक्नु भएको थियो र 7,28,793 रुपियाँ असार 9 गते बुझाउनु भएको थियो र हामी दाताहरूको नाम वाचन गर्न गइरहेको छौँ। भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको पहलमा निम्नअनुसार निम्न महानुभावज्यूहरूले आर्थिक सहयोग गर्नुभएको नामावली यस प्रकार छ। सांस्कृतिक विभाग सदस्य श्री सूर्यबहादुर गुरुङ, 4 प्यारा, पोखरा, 1,00,285 रुपियाँ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष श्री दुर्योधन लिम्बू, श्रीमती दुर्गामाया पान्धाक, जेठी छोरी ज्वाइँबाट श्री भोजनारायण पन्धाक र स्वर्गीय फुलमाया पन्धाक भोक्पा चोङमाङको स्मृतिमा 711 GR Itahari, नेपालको ठेगाना इटहरी, 53,222 रुपियाँ। त्यस्तै गरी कोषाध्यक्ष श्री खगेन्द्र हाङ तिगेला लिम्बू, फर्स्ट 11 GR, नेपालको ठेगाना धरान 13, 52,454 रुपियाँ। त्यस्तै गरी श्री प्रताप तिगेला, धरान 16, 50,151 रुपियाँ। त्यस्तै गरी सदस्य श्री सुरेश राई, 11 GR, Dharan 4 Saranga, 50,000। त्यस्तै गरी स्वर्गीय बाबा हर्क बहादुर पाहिम र स्वर्गीय इन्द्रमाया पाहिम बनेमको स्मृतिमा कान्छा छोरा बुहारी अर्जुन कुमार पाहिम लिम्बू र सृजना आङबुहाङ लिम्बूबाट नेपालको ठेगाना धरान 11, 21,550 रुपियाँ। त्यस्तै गरी सदस्य श्री पूर्णबहादुर सुब्बा, 711 GR, Dharan, नेपालको ठेगाना धरान, 20,940 रुपियाँ। त्यस्तै गरी संस्थापक अध्यक्ष जङ्गबहादुर गुरुङ, 48 GR Syangja, 19,386 रुपियाँ। त्यस्तै गरी सचिव श्री केशव तुम्माम्फे, 511 GR, Dharan 16 Terhathum, Dharan 16 उहाँ तेह्रथुम उहाँको पुर्ख्यौली, 19,386 रुपियाँ। त्यस्तै गरी सदस्य श्री टिका बनेम, 1, हजुर ए माफ गर्नुहोला, कहाँ पुग्यो पढ्दै थिएँ। सदस्य श्री टिका वनेम 1 प्यारा ताप्लेजुङ लेकुवा, 11,342 रुपियाँ। त्यस्तै गरी श्री बालकृष्ण इमेहाङ, तेह्रथुम छतर गाउँपालिका 4, 10,470 रुपियाँ। त्यस्तै गरी सल्लाहकार श्री जजिन चामलिङ, 511 GR, Khotang Diktel Temma 7, 10,033 रुपियाँ। त्यस्तै गरी सदस्य श्री ललित कुमार राई, 511 GR, Dharan 15, 10,033 रुपियाँ। त्यस्तै गरी श्री विक्रम तिगेला, तेह्रथुम छथर गाउँपालिका 5, 10,033 रुपियाँ। त्यस्तै गरी श्री राजु तिगेला, तेह्रथुम छथर गाउँपालिका 5, 10,033 रुपियाँ। RP major Shri Tikabahadur Thapa, 25 GR, Baglung Badighat 8, 10,016 रुपियाँ। त्यस्तै गरी अध्यक्ष श्री कालजित गुरुङ, 33 GR, Syangja Khudi, 9,684 रुपियाँ।
त्यस्तै गरी उपाध्यक्ष श्री चन्द्रबहादुर पुन 11 GR Baglung 8,725 रुपियाँ। त्यस्तै गरी सल्लाहकार श्री मनप्रसाद गुरुङ 55 GR Syangja 8,725 रुपियाँ। त्यस्तै गरी सदस्य श्री राम कुमार गुरुङ 31 आसाम राइफल्स पर्वत काठमाडौँ नखीपोट 8,725 रुपियाँ। त्यस्तै गरी सदस्य श्री बेलप्रसाद गुरुङ 44 GR Syangja Sirubari 8,725 रुपियाँ। उहाँहरू सबैले 8,725 रुपियाँ गर्नुभएको छ। यो मुनिको चाहिँ उहाँहरूको चाहिँ म सर नाम भन्दैछु, मैले बेलप्रसादसम्म भने है। त्यस्तै गरी सल्लाहकार श्री टेकबहादुर राणा स्याङ्जा 38 GR Syangja Birga. त्यस्तै गरी 4 GR section commander Shri Dhanbir Pun Pokhara. त्यस्तै गरी निवर्तमान कोषाध्यक्ष श्री कृष्णप्रसाद गुरुङ 44 GR Syangja Khewang. त्यस्तै गरी क्वार्टर मास्टर भक्तबहादुर गुरुङ 48 GR Syangja Darau. त्यस्तै गरी श्री हिराबहादुर राणा 35 GR Kathmandu. त्यस्तै गरी 8 GR section commander Shri Dilbahadur Purja 38 GR Pokhara Phulbari. त्यस्तै गरी सदस्य श्री रत्न प्रसाद सेन 45 GR Syangja.
यहाँ मिटिङ छ क्या, यहाँ मिटिङ।
त्यस्तै गरी सांस्कृतिक विभाग सदस्य श्री विष्णु बाचे मगर फर्स्ट 5 GR Nawalpur Deuchuli 17। त्यस्तै गरी श्री सदस्य श्री आस बहादुर गुरुङ 58 GR Ghandruk Kaski. त्यस्तै गरी सल्लाहकार किरण गुरुङ 21 GR Bhairahawa ओमसरिया 1। त्यस्तै गरी 5 GR section commander Shri Chitrabahadur Rana first 5 GR Hosrangdi Parbat. त्यस्तै गरी सदस्य श्री रवि थापा 31 GR Butwal Devdaha 9। त्यस्तै गरी श्री देवेन्द्र राई श्रीमती मिना राई 3rd 11 GR Dharan 13 Amarhat. त्यस्तै गरी टिकटिङ सदस्य श्री नगेन गुरुङ गणेश गुरुङ, माफ गर्नु होला, गणेश गुरुङ 43 GR Gorkha Siranchok. त्यस्तै गरी सदस्य श्री चित्रबहादुर थापा 34 GR Chitwan Bhaktapur 18, माफ गर्नु होला, चितवन भरतपुर 18। कहिलेकाहीँ अलि यो धेरै बोल्दाखेरि अलि मिस्टेक हुन्छ। लान्तौ नेपाली समाज हङकङ उपाध्यक्ष श्री कुमार गुरुङ धरान 11 कल्याणचोक। त्यस्तै गरी श्री भोलामान तिगेला धरान 13। त्यस्तै गरी सदस्य श्री सुरेन्द्र राणा मगर स्वर्गीय ममतामयी आमा वसुन्धरा राणा मगरको नाममा 55 GR Gulmi हाल कपिलवस्तु 8,725 रुपियाँ। त्यस्तै गरी सदस्य श्री प्रेम काजी गुरुङ 34 GR Pokhara Laligurans 12 6,107 रुपियाँ। त्यस्तै गरी 11 GR section commander Shri Gautam Rai Bhojpur 5,758। त्यस्तै गरी सह quarter master Shri Kushbahadur Thapa 43 GR Tanahun Byas 14 5,601 रुपियाँ। त्यस्तै गरी सदस्य श्री जुनाराज आले 24 आसाम राइफल म्याग्दी चिमखोला 6 5,409 रुपियाँ। त्यस्तै गरी उपसचिव श्री यमबहादुर बुढाथोकी 15 GR Baglung 5,235 रुपियाँ। त्यस्तै गरी सल्लाहकार श्री ओमबहादुर गुरुङ 11 GR Pokhara 17 5,235 रुपियाँ। त्यस्तै गरी सदस्य प्रेमबहादुर गुरुङ 11 GR Chitwan Bharatpur 20 5,235 रुपियाँ। त्यस्तै गरी सदस्य श्री प्रितम गुरुङ 11 GR Chitwan Bharatpur 18 5,235 रुपियाँ। त्यस्तै गरी श्री सञ्जिता मादेन खेवा तिगेला धरान 15 5,235 रुपियाँ। त्यस्तै गरी टिकाराम तिगेला तेह्रथुम छथर 5,225 रुपियाँ। त्यस्तै गरी श्री मनकुमार तिगेला धरान 13 5,025 रुपियाँ र कुल रकम 7,20,068 रुपियाँ। त्यस्तै गरी एकजनाको नाम यहाँ अझै छुटेछ, केशरराज थापा बुटवल उपमहानगरपालिका दिपनगर देवपथ। उहाँहरूले पठाउनु भएको सहयोग रकम र सहयोगदाताहरूको नाम मैले हाम्रो मेयर साहबको छेउमा यहाँनिर तपाईँहरूलाई सुनाइरहेको छु। दाताहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र त्यस्तै गरी अब म यो रकम चाहिँ अगाडि बुझाइसकेको र दाताहरूको नाम हामीले अहिले उल्लेख गरिरहेको छौँ। यदि कसैले अगाडि नै भुक्तानी भइसकेको छ।
अगाडि नै भुक्तानी
मैले यो पढ्ने क्रममा कोही दाताहरूको नाम छुटाउन गएँ भने क्षमा प्रार्थी छु। सकभर मैले कसैको नै नछुटाइकन सरै पढेँ। र अब भने चाहिँ म हङकङमा पाथिभरा ग्रुपको आयोजनामा चाहिँ जारी मुभी प्रदर्शन भएको थियो र यसको आयोजक टिमका जीवन गुरुङ, अरुण राई, युवक लिम्बू, यज्ञ बहादुर गुरुङ, हरि राई उहाँहरू चाहिँ आयोजक हुनुहुन्छ। र पाथिभरा ग्रुपको आयोजनामा प्रदर्शन भएको उक्त जारी मुभी हङकङमा 300 र मकाउमा 200 गरी लगभग 3200 जनाले जारी चलचित्र हेरेका थिए। र चलचित्र जारीबाट 1 लाख रकम चाहिँ त्यो चलचित्रबाट उठेको पैसामध्ये केही 1 लाख रुपियाँ चाहिँ धरानको विकासमा सहयोग पुर्याउनको लागि उहाँहरूले हामीलाई पठाउनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी धरान हङकङ मञ्चबाट आएको यो सहयोग विवरण पनि म तपाईँहरूलाई सुनाउन गइरहेको छु। धरान हङकङ मञ्चका अध्यक्ष रुकमान लिम्बूको संयोजकत्वमा उहाँले कोअर्डिनेसन गरेर चाहिँ सङ्कलन गर्नुभएको रकम र दाताहरूको नाम यस प्रकार रहेको छ। धर्म लिम्बू HKD 2000, त्यस्तै गरी उपेन लिम्बू HKD 1000, Dilip Limbu Loku HKD 510, Balbahadur Limbu HKD 510, Ambar Limbu HKD 510, Bidur Limbu HKD 505, Bagiraj Limbu HKD 500, Shiv Rana HKD 300, DP guys HKD 310। र उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धरान हङकङ मञ्चबाट मैले यो HKDमा भने र नेपाली कुल रकम 1,04,000 रुपियाँ उहाँले रकम सङ्कलन गरेर पठाउनु भएको छ र यो चाहिँ हामी आज हस्तान्तरण गर्न गइरहेको छौँ।
चाहिँ।